सर्वप्रथम त है म मिडियाको मित्रहरूलाई नमस्कार गर्न चाहन्छु है। र अर्को कुरो तपाईँको है आज फेरि पनि मिरिक महकुमाको पार्टी अफिस उद्घाटन गरेकोमा है अनि तपाईँहरूलाई पनि है welcome है। र यहाँको सबै मिरिकको साथीहरूलाई शुभकामना छ। र हेर्नुहोस्, हाम्रो देश नै डेमोक्रेसी हो। अनि डेमोक्रेसीमा तपाईँको इच्छा लागेको कुरा त गर्नु पायो नि त, होइन? र त्यसैले तपाईँको है अनि हामीबाट तपाईँको जो अरू पार्टीमा गएको छ हाम्रो साथीहरू है, होइन, त्यो डेमोक्रेसीबाट पतित त्यो भाग हो है। र उहाँहरूलाई मेरो केही पनि भन्नु छैन है। अनि उहाँहरूलाई पनि शुभकामना छ है। अनि जहाँ पनि जान्छ उहाँहरूलाई म यही नै भन्न चाहन्छु है, जाति मुद्दालाई नभुलेको होस्। पार्टी सेकेन्ड्री हो है, सेकेन्ड्री हो पार्टी चाहिँ, प्राइमेरी चाहिँ प्राथमिकता तपाईँको पहिला मुद्दा हो है। र मुद्दालाई उहाँले भुल्ने छैन भनेर मलाई जहाँसम्म मलाई याद छ, किनभने जनमुक्ति मोर्चा जन्मिएको नै मुद्दाको लागि हो। र त्यो साथीहरूलाई पनि निश्चय पनि खड्किन्छ है। त्यसै पनि तपाईँको त्यो स्वेटरको धागो एउटा खोलिसकेको छ, बुझ्नुभयो नि? स्वेटरको धागो चाहिँ एउटा खोलिसकेको छ। अब त्यो धेरै टाइम लाग्दैन है, तपाईँले त्यो बुझ्नुहुन्छ। र हामी आफै पनि गोर्खाल्यान्डको सिपाहीहरू हो है। म आफै आफूलाई तपाईँको जनमुक्ति मोर्चाको भाइस प्रेसिडेन्ट भन्नु मन पराउँदिनँ म, जति म तपाईँको गोर्खाल्यान्डको सिपाही भन्नु मन पराउँछु है। लागि परेको छु, जबसम्म हाम्रो आमाले उन्मुक्ति पाउँदैन तबसम्म अन्तिम साससम्म लागिरहनेछु।
अच्छा, राज्य सरकारसँगको निकटताले गोर्खाल्यान्ड प्राप्तिसम्म पुर्याउँछ तपाईँहरूलाई?
हेर्नुहोस्, हामी 20मा है, 2020मा हामी आफ्नो फेरि माटोमा फर्क्यौँ नि विस्थापितबाट है। अनि विस्थापित किन भयौँ हामी भन्ने कुरो तपाईँहरूलाई विदित छ है। अनि 2017को आन्दोलन कसले बिथोल्यो भन्ने त्यो कुरो तपाईँलाई याद छ है। अनि हामी कसको भरमा आन्दोलन गऱ्यौँ भन्ने त्यो पनि तपाईँलाई याद छ है। र बाध्यता भयौँ हामी है, आफ्नो घरमा त पहिला पस्नु पऱ्यो नि त हामी, होइन है। बाध्यता हुनु कारण तपाईँको है अनि टिएमसीसँग बङ्गालको सरकारसँग तपाईँको हामीले है उनीहरूसँग बातचित गरेर तपाईँको हामी हाम्रो साथीहरूलाई घर हामी बोल्यौँ है, हामी आफै पनि पस्यौँ। र तपाईँको है हामी है टिएमसीसँग त हामी है अब गठबन्धन त हाम्रो होइन नि एक्चुअलमा त, बाध्यता पो त हाम्रो त है। तपाईँहरूले देखिरहनु भएको छ त है, कसले बाध्यता बनायो त्यो तपाईँलाई याद छ त? अन्त भन्नुपर्छ त्यो कुरो, भन्नुहोस् त।
तपाईँहरू भनेपछि टिएमसीको डोमिनेटेड पोजिसनमा हुनुहुन्छ, टिएमसीले डोमिनेट गरेर राखेको छ भन्नु खोज्नुभएको हो?
गलत कुरो हो यो, बिल्कुल गलत कुरो हो यो है। हामी जनमुक्ति मोर्चा चाहिँ मुद्दाको लागि जन्मेको हो है। मुद्दाको लागि हामी जे पनि गर्नु तयार छौँ हामी है। मेरो तपाईँले भिडियो हेर्नुहुँदै होला त, मैले जहिले पनि बोलेको छु तपाईँको है, मुद्दा बाहेक अलिकति पनि यताउति परेको छुइनँ। पक्रेर लान्छ भने फेरि पक्र भनेको छु त अन्त, ठोक्छ भने ठोक भनेको छु त अन्त है। जो चाहिँ तपाईँको मुद्दाको लागि इमान्दार छ ऊ यताउति भट्किँदैन। र कतै तपाईँको है हामीबाट पनि कतै गल्ती भएको छ भने है जनतालाई दुई हात जोडेर माफी चाहन्छौँ। तपाईँहरू सल्लाह दिनुहोस् हामीलाई कसो गर्नुपर्ने के गर्नुपर्ने। र हाम्रो मुद्दा चाहिँ गोर्खाल्यान्ड मात्रै हो र गोर्खाल्यान्डको लागि हामी जे पनि गर्नु तयार छौँ, जेल पनि जानु फेरि तयार छौँ हामी। घर पस्नको निम्ति त्यो एउटा बाध्यता थियो हाम्रो है। किनभने तपाईँको है बिभिषण त घरबाट जन्मियो नि त तपाईँको, बुझ्नुभयो नि है। मिर जाफरहरू जन्मेपछि के गर्नु त अब हो? मुद्दा त बेच्नु भएन नि त, मुद्दा त यिनीहरूले ल्याउने होइन नि त यिनीहरूले है। र त्यसले गर्दा तपाईँको हामी त्यो बाध्यता थियो है। र हामी हेर्नुहोस् तपाईँको मेरो तपाईँहरूले मिडियामा हेर्नुभयो होला, मैले भनिदिएको छु है, म पार्टीको उपाध्यक्ष भएर बोल्दैछु है। फेरि पनि गठबन्धन गर्छ भने पार्टी छोडिदिएको हुन्छु, तर मुद्दा छोड्दिनँ भनेको छु नि त।
अनि तपाईँले घर पस्नु
गठबन्धन भनेर लडेको छैनौँ हामी, कहिले लड्यो गठबन्धन गरेर भन्नुहोस् त?
तपाईँको अब म्युनिसिपालिटी इलेक्सनमा पनि त्यही।
हामीले गठबन्धन गरेको छैनौँ।
प्रेस कन्फरेन्स गरेको हो।
गठबन्धन गरेको होइन।
तर सिट बाँडफाँड त भइरहेछ, बाँडफाँड भइरहेछ, क्यान्डिडेट बाँडफाँड भइरहेछ नि त।
तपाईँहरूले जुन चाहिँ यो 32वटा वार्डको कुरा गर्नुभएको छ नि दार्जिलिङको होइन है, हामीले तपाईँको कहिले पनि गठबन्धन गरेको छैनौँ, हामीले गठबन्धन गरेको छैनौँ।
गठबन्धन तपाईँहरू आदि।
तपाईँको है होइन, सँगसँगै हामी तपाईँको उनीहरू है दुईवटा पार्टी भएर तपाईँको एउटा हामीले बोल्ने थियौँ त, कहाँ बोल्यौँ हामी दुईजना है? हामी सँगै थियौँ कुनै पनि मञ्चमा भन्नुहोस् त? थिएनौँ नि त हामी, हो थिएनौँ नि। यो भुल भुलाउनु
अनि त्यसरी नै।
त्यो पनि तपाईँको गलत कुरो हेर्नुहोस् है। म अलिकति हेर्नुहोस् है, म अलिकति कम्युनल टाइपको मान्छे छु म, बुझ्नुभयो नि।
राजेन सुन्दास के?
अनि कम्युनल भन्नु कुराले तपाईँको यो नबुझ्नुहोस् तपाईँ, फेरि कम्युनल भन्दा यस्तो पनि बुझ्छ नि तपाईँको है, अन्य जातिलाई अन्य पार्टीलाई घृणा गर्ने त्यो होइन। मैले मेरो जातिलाई है माया गर्ने, आफ्नो कल्चरलाई माया गर्ने मान्छे म चाहिँ है। र तपाईँको है कुनै पनि जातिमा हाम्रो मान्छे चाहिँ है कुनै पनि तपाईँको है ऊ अगाडि बढ्छ भने उसलाई म है उसको म बढी बढाइ गर्छु, यस्तो खालको मान्छे हो म है। र तपाईँको है आज हेर्नुहोस्, अब सिलगढी कुनै समय तपाईँको हाम्रो थियो नि त नि है, र आज तपाईँको हाम्रो भन्नु सक्दिनौँ, बुझ्नुभयो नि। त्यसरी तपाईँको यस्तै प्रकारले हो भने चाहिँ दार्जिलिङ पनि कुनै समय है हाम्रो थियो भन्ने समय आउँछ है साथी हो। त्यसले गर्दा तपाईँको है अनि 52 है 1952को अगाडि तपाईँको है सिलगढीमा पनि हाम्रै मान्छेहरू थियो नि त होइन, हरेक ठाउँमा तपाईँको लिफलेट हाम्रो थियो नि त है। र यो पालि तपाईँको 52को बादमा तपाईँको है राजेन सुन्दासज्यूले पाएको थियो। म त गर्व गर्छु, हाम्रो मान्छे हो, कुनै पनि पार्टी होस् गर्व गर्छु म, हाम्रोहरू हुनुपर्छ त्यहाँ पनि। अब सिलगढीभरि तपाईँको कुनै पनि पार्टीमा होस् हाम्रोहरू इलेक्टेड हुनुपर्छ भन्ने म दाबी गर्छु। म त मुद्दाको लागि यत्रो आन्दोलन गर्छ तपाईँले देख्नु भएको छैन है, 17को लागि तपाईँको यत्रो गोली खाएको तपाईँले देख्नु भएको छैन, शहीद भएको देख्नु भएको छैन, जेल गएको तपाईँले देख्नु भएको छैन, भन्नुहोस् त, विस्थापित भएको तपाईँले देख्नु भएको छैन, घरकुटी भएको देख्नु भएको छैन तपाईँहरूले।
होइन, अर्को अर्को आन्दोलन चाहिँ, अर्को आन्दोलन चाहिने हो। अर्को आन्दोलन, अर्को आन्दोलन, अर्को आन्दोलन चाहिने हो।
अब फेरि गर्ने हो या जेल जानु पर्ने हो
आन्दोलनमा छु, शहीद हुन तयार छु, गोली खान तयार छु, जेल बस्न तयार छु, 4 पल्ट जेल बसिरहेको छु, घर भत्किसकेको छ, यस्तो मौसम थुप्रैको भत्केको छ, अझै पनि तयार छु।
कहिलेसम्म सहिद हुने?
जबसम्म हाम्रो मुद्दा फत्ते हुँदैन तबसम्म
र पहाडमा।
हामी त आन्दोलित छौँ त, हामी आन्दोलनकारी हो त। कहिले अर्को, हामी त कन्टिन्यू छौँ नि, जबसम्म हुँदैन लागिरहेको छौँ हामी, अनि लागिरहनेछौँ। धन्यवाद।